तिमीसँग माया गरेर त खुब ठुलो भुल गरेछौँ। हे कृष्ण, तिमीले त्यो लगाएको केशरको तिलक, दिव्य राम्रो सुन्दर तिलक र वृन्दावनमा गरेका लीला सम्झेर हामी अत्यन्त पागल भएका छौँ। तिमीसँग प्रेम गरेर हामीले गलामा फाँसी लगाएछौँ, ठुलो गल्ती गरेछौँ। तिमीले के बुझ्छौ हाम्रो मनको पीडा, हामी तिमीलाई कति प्रेम गर्छौँ भन्ने कुरा तिमी जान्दैनौ। त्यसैले हे श्री कृष्ण, तिमी जस्तासँग प्रेम गरेर हामीले ठुलो भुल गरेछौँ भन्दै आलाप र विलाप गर्दै, हे कृष्ण, हाम्रा आँखा तिम्रा दर्शनका प्यासा छन्। हे कृष्ण, हामी तिम्रो दर्शन मात्र गर्न पाऊँ भनेर विभिन्न प्रकारले रोइ कराई गर्दै भगवान कृष्णको दर्शनका लागि अत्यन्त प्यासा भएका गोपिनीहरूले भगवानलाई सम्झँदै बिलौना गर्न लागे। यो देखेर उद्धवजी छक्क पर्नुभयो। जुन परब्रह्म परमात्मा निराकार निरञ्जन निरीह हुन्छ, त्यही परमात्मालाई यिनीहरूले यत्रो साकार सगुणमा ध्यान गरेर परमात्माको मोहनी रूपको, अत्यन्त मोहनी रूपको ध्यान गरेछन् र यस्तो भगवानको चिन्तनमा लिप्त भएका यी गोपिनीहरू धन्य छन् भन्दै आज सारा भगवानका परिकरको उद्धवजीले प्रशंसा गर्न लाग्नुभयो र भन्नुहुन्छ, अहो यूयं सम्पूर्णार्था भवत्यो लोकपूजिता वासुदेवे भगवती यासामित्यर्पितं मनः। हे गोपिनी हो, भगवान कृष्णजी साक्षात् परब्रह्म परमात्मा हुनुहुन्छ। यो संसारमा भगवान जब जब धर्मको हानि हुन्छ तब तब भगवान यो संसारमा आएर धर्मको रक्षा गर्न आउनुहुन्छ। जब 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 होई धर्म की हानि, बाढही असुर अधम अभिमानी। तब तब हरि अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब धर्मको ग्लानि हुन्छ, धर्ममा हानि हुन थाल्छ, त्यति बेला भगवानले आएर असुरहरूलाई मार्नुहुन्छ र सन्त सज्जन साधुको रक्षा गर्नुहुन्छ, भगवान आउनुहुन्छ। त्यसैले तिमीहरू केवल तिमीहरूका लागि मात्र नसोचिदियाऊ, भगवानका धेरै अत्यन्त प्रसन्न भएर अनि तत्पश्चात भगवान श्रीकृष्णका बारेमा पूछताछ गर्न लागे। के कृष्ण जाति नै छन्, कुशलै छन्, आरामै छन् भन्दै विभिन्न प्रकारका प्रश्न गर्न लागे र गोपिनीहरूसँग पनि उद्धवको धेरै चर्चा परिचर्चा हुन लाग्यो। उद्धवजीले जुन परब्रह्म परमात्मालाई निर्गुण निराकार निरीह छ भन्ने गर्दथे, आज उनी पनि भगवान सगुण साकारको रूप ध्यानमा मस्त भए। श्रीकृष्णसँग उनी पनि भन्न लागे, हे कृष्ण बजाइदेऊ बाँसुरी, कृष्णजी बजाइदेऊ बाँसुरी, कृष्णजी बजाइदेऊ बाँसुरी, मधुवनमा तिरी कृष्णजी बजाइदेऊ बाँसुरी, मधुवनमा तिरी।
प्रभुजी हामीलाई बोलाऊ मधुर स्वरले।
अत्यन्त हडबडाएर सबैलाई भनेर म कृष्णलाई लिएर अवश्य पनि आउँछु वृन्दावनमा, तिमीहरू सुर्ता नगर, चिन्ता नगर भनेर त्यहाँबाट वृन्दावनबाट मथुरातर्फ जानुभयो। भगवानले पनि अक्रूरलाई पठाउनुभयो त्यतापट्टि। जरासन्धले भगवानको मथुरा नगरीलाई आक्रमण गर्यो। किन त भन्दा अस्ति प्राप्तिश्च कंसस्य महिष्यौ भरतर्षभ मृते भर्तरि दुःखार्ते ईयतु स्म पितुर्गृहात्। अब कंसका जो पत्नी थिए अस्ति अनि प्राप्ति, कंसका दुई पत्नी अस्ति र प्राप्ति, यी दुईले जब आफ्नो पतिदेवको देहान्त भए पछाडि अब हाम्रो अस्तित्व रहेन यहाँ भनेर उनीहरू त्यहाँबाट आफ्नो घरलाई छोडेर माइत जरासन्ध कहाँ गए। जरासन्ध गएर जरासन्धकामा गएर पिताजी हाम्रा पतिदेव त गोलोकतर्फ जानुभयो, अब हामी भयौँ रित्तै, हामी भयौँ विधवा, इस्सेको कपडा लगाएका छौँ भनेर रोई बिराई रोई कराई गर्न लाग्दा यी कृष्ण बडा बलवान रहेछन्, यो कृष्णलाई चाहिँ म छोड्दिनँ भनेर त्यहाँदेखि पछाडि सारा जनतालाई बटुल्न लाग्यो। अब हेर तिमीहरूले म मेरो तर्फ भएर कृष्णसँग युद्ध गर्नुपर्छ भन्दै बटुल्न लाग्यो। सर्वप्रथम 23 अक्षौहिणी कति हो कति करोडौँ सेना लिएर आएर भगवानलाई आक्रमण गर्यो। भगवानले पनि यसको सारा सैन्यलाई मार्नुभयो र केवल यसलाई जिउँदै छोड्नुभयो। किन भन्दा भगवानले सोच्नुभयो यो दुष्ट छ, यसले सारा दुष्ट जतिलाई भेला पारेर लिएर आउँछ। हेर्नुहोस्, दुष्टका साथी दुष्टै हुन्छन्, सज्जनका साथी सज्जन हुन्छन्। त्यसैले यसलाई छोड्यौँ भने, यसलाई चाहिँ हामीले जिउँदै छोड्यौँ भने फेरि यसले दुष्ट बटुलेर लिएर आउँछ। मैले पृथ्वीको भार उतार्न पर्ने त्यो भार यसले बटुलेर आउँछ, म यसलाई समाप्त गरिदिन्छु भन्ने सोचेर भगवानले बलरामजीका साथमा मिलेर यसलाई छोड्नुभयो जरासन्धलाई र अनि तत्पश्चात भगवानले यसलाई बिदा गर्नुभयो र सारा सैन्य मार्नुभयो। यस्तै प्रकारले यो जरासन्धले 17 चोटि, एकचोटि दुईचोटि हो र 17 चोटि भगवान श्रीकृष्णको मथुरालाई आक्रमण गर्यो। तर यसले केही पार पाउन सकेन। जतिचोटि आक्रमण गरे पनि भगवान श्रीकृष्णले यसलाई छोडिदिने र सारा सैन्य मार्ने यस्तो कार्यक्रम गर्नुभयो। अब यसो भए पछाडि मैले अब नजिक नै परे, के गरौँ त भनेर विचार गर्दा कृष्ण छ ब्राह्मणको भक्त, त्यसैले सारा ब्राह्मण भेला पार्छु र ब्राह्मणलाई राख्छु र पूजा गर्न लाउँछु। यो कृष्ण मबाट हार्न खालको तिमीहरूले चाहिँ पूजा गर्नुपर्छ है ब्राह्मण भनेर कति हो कति ब्राह्मणलाई भेला पार्यो, दान दियो, दक्षिणा दियो, यति उति हो र कति हो कति दक्षिणा पनि गनी नसक्नु। तर हेर है ब्राह्मण, यो दक्षिणा मैले त्यसै दिए होइन तिमीहरूलाई, खबरदार श्रीकृष्णलाई अहिलेको पालि चाहिँ मैले जितिनछु भने अनि मैले जानेको छ तिमीहरूलाई भनेर ब्राह्मणलाई त्यहाँ राखेर चाहिँ यज्ञ कुण्डमा दैलो थुनेर राखेर चाहिँ यज्ञ गर तिमीहरूले, मैले कृष्णलाई जित्नुपर्छ भनेर यसले अब आक्रमण गर्ने विचार गर्यो। उताबाट अर्को एउटा कालयवन नाम गरेकोले, कालयवन नाम गरेको असुरले पनि, यवन म्लेच्छ जातिको असुरले पनि भगवान श्रीकृष्णमाथि आक्रमण गर्यो। सारा सैन्य मारिदिनु भयो र भगवान श्रीकृष्णले अब सारा सैन्य मारिदिनु भयो र यसलाई मुचुकुन्दलाई अब मैले मोक्ष दिनुपर्छ भन्ने जानेर भगवानले त्यसदेखि अगाडि यो कालयवनलाई छोडिदिनु भयो र हारेको जसरी भगवान भाग्दै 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 जहाँ मुचुकुन्द नाम गरेका ब्राह्मण, जहाँ मुचुकुन्द नाम गरेका भगवानका क्षत्रिय भक्त सुतेका थिए त्यहीँ भगवान जानुभयो। किन जानुभयो त भन्दा यिनै मुचुकुन्दले देवासुर सङ्ग्राममा इन्द्रलाई साथ दिएका थिए। असुरलाई जित्न सक्ने शक्ति यिनमा थियो र यिनले सारा दैत्यलाई मारेर स्वर्गको सारा सम्पत्ति इन्द्रलाई दिए। इन्द्रले प्रसन्न भएर वरदान माग भन्दा म धेरै थाकेको छु, मलाई धेरै समयसम्म सुत्ने मौका दिनुहोस् भन्दा ल त तपाईँलाई सुत्ने मौका दिन्छु मैले, जसले तपाईँलाई डिस्टर्ब गर्छ त्यो भस्म हुनेछ भनेर इन्द्रले आशीर्वाद दिए पछाडि यहाँ मुचुकुन्द शयन गरिरहेका थिए। भगवानले आज मुचुकुन्दलाई पनि दक्ष त्यहाँ मुचुकुन्दलाई पनि कृपा गर्ने र भगवानले अनि यो कालयवनलाई पनि मार्ने दुईटै कार्यक्रम एकैचोटि गर्नु पर्यो भनेर भगवान भाग्दै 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 जानुभयो। यो कालयवनले खेदाउँदै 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 गयो, दौडाउँदै खेदाउँदै भगवानलाई। भगवान अत्यन्त छिटो गएर मुचुकुन्द सुतेका गुफाभित्र पसेर आफ्नो दुपट्टा पीताम्बर चाहिँ त्यो मुचुकुन्दका शरीरमा ओढाइदिनु भयो भगवानले।
हो, माया मोह जिन्दगीको दुई दिनको बाटो, माया मोह जिन्दगीको दुई दिनको बाटो, पैसा जुनी पाए परे दान करके आएको, पैसा जुनी पाए मारे दान करके आएको, भजन हो, भजन हो, भजन हो। हाँ, एक बार के जिन्दगी में दान करना है, हो कि होइन? जय हो, जय हो। समातिनु श्रद्धालु भक्तजनहरू, हामी श्रीमद् भागवत महापुराणको आज छैठौँ दिवसको दिनमा जुटिरहेका छौँ। हाम्रो हातमा भक्तवत्सलहरूको दान छ। सरिता चौधरी रु 1250 रुपियाँ दान दिनुभएको छ। उहाँको जय जय होस्, मङ्गल होस्, कल्याण होस्। उहाँलाई जोरदार तालीले सम्मान गर्न अनुरोध गर्दछौँ। गुरुको हस्तकमलबाट यो प्रमाणपत्र ग्रहण गर्नुहोला। अनि त्यसै गरी पिपरी 8बाट दुखीराम चौधरीले 1150 रुपियाँ दान दिनुभएको छ। उहाँको पनि जय होस्, मङ्गल होस्, कल्याण होस्, भगवान्ले सदैव रक्षा गर्नुहोस्। अनि त्यसै गरी बनकटुवाबाट पुष्पा चौधरी हुनुहुन्छ, रु 1055 रुपियाँ दान दिनुभएको छ। उहाँको पनि जय होस्, मङ्गल होस्, कल्याण होस्। त्यसै गरी कालापानी होला यो है, कालापानी लेख्नु भएको छ। कालापानी पिमा देवी खैकला मगर ज्यूले रु 1050 रुपियाँ दान दिनुभएको छ। उहाँको पनि जय होस्, मङ्गल होस्, कल्याण होस्। अनि त्यसै गरी पिपरीबाट हुनुहुन्छ दुखीराम चौधरी, फेरि दुईटा बनेको छ जस्तो लाग्यो है। दुखीराम चौधरीले 1150 रुपियाँ दान दिनुभएको छ, उहाँको पनि जय होस्। सबैले ताली बजाऊ है, यहाँहरूको नाम पनि आउनुपर्छ, यसरी वाचन गर्न पाउनुपर्छ है, धेरै दिन बाँकी छैन मेरा भगवान। अनि पिपरीबाट हुनुहुन्छ कल्पना चौधरी हुनुहुन्छ, रु 1055 रुपियाँ दान दिनुभएको छ, उहाँको पनि जय होस्, कल्याण होस्, घरमा लक्ष्मीले वास गर्नुहोस्। अनि त्यसै गरी पिपरीबाट हुनुहुन्छ
लमही नगरपालिका कार्यालय लमही दाङको सेप्टिक ट्याङ्की सफा गर्ने मेसिन सम्बन्धी सूचना। यस लमही नगरपालिका भित्र रहेका र बाहिर रहेका स्थानहरूमा यदि कसैले सेप्टिक ट्याङ्की सफा गर्न परे हामीलाई सम्झनुहोला। लमही नगरपालिका क्षेत्रभित्र प्रति ट्याङ्की रु 3000, तेल लमही नगरपालिकाको। लमही नगरपालिका क्षेत्रभन्दा बाहिर प्रति ट्याङ्की रु 4000, तेल घर मालिकको रहनेछ। थप जानकारीका लागि लमही नगरपालिकाको कार्यालय, सम्पर्क नम्बर 082540050। म्याक्स डिजिटल टिभी प्रसारण प्रारम्भ। दाङमा सञ्चालित केबल टिभी प्रणालीहरू डिजिटल सिस्टममा गएको हुँदा आफ्नो नजिकको केबल सेवा प्रदायक कम्पनीसँग सेटअप बक्स यथाशीघ्र जडान गरी इन्टरनेट सहितको स्तरीय सेवा प्राप्त गर्न सम्पूर्ण सेवाग्राहीहरूलाई हार्दिक अनुरोध गर्दछौँ। नवरत्न केबल भालुबाङ 9808413242, सिसिनिया केबल सिसिनिया 9857831694, सोनपुर केबल सुन्डबरी 9847849248, राप्ती किनारा केबल लमही 082540382, पञ्चरत्न केबल गढवा 9812807713, राप्ती स्पेस केबल घोराही 082560988, 562699 र 562942, न्यू स्वर्गद्वारी नेट नारायणपुर 082530204, 9857831173, स्वर्गद्वारी केबल टेलिभिजन नेटवर्क तुलसीपुर 082520740, 523053। जय धर्म बैरागी केबल बिजौरी 9810916935, माउन्टेन केबल सल्यान 088520082, 9847844245। श्री लक्ष्मी एग्रिगेट बालुवा प्रशोधन उद्योग, गढवा गाउँपालिका 1, जेठान गाउँ, देउखरी, दाङ। हामी कहाँ भूकम्प प्रतिरोधात्मक विकास निर्माणका लागि वास बालुवा, नेचुरल गिट्टी 3 बाई 4 इन्च, सोलिङ ढुङ्गा, जिरा प्लस्टर बालुवा, धोएको जिरा, क्रसर गिट्टी, धोएको धुलो, लगायत सम्पूर्ण निर्माण सम्बन्धी सामग्रीहरू बिक्री वितरण गरिन्छ। अर्डर अनुसार माल ढुवानीको व्यवस्था पनि गरिएको छ। एकाउन्टेन्ट बसन्त डाँगी, मोबाइल 9822821826। म्यानेजर सरोज चौधरी, मोबाइल 9809836150। सञ्चालक शङ्करनाथ योगी, मोबाइल 9801336076। राप्तीमै पहिलो पटक कला र संस्कृतिलाई संरक्षण गर्दै हजुरमाझ आउँदैछौँ Rapti Dancing and Singing Competition 2075। Dancing and singing प्रतियोगितामा सबैभन्दा उत्कृष्ट हुनेलाई काठमाडौँमा रहेको मङ्गलम रेकर्डिङका प्रबन्धक श्री महेश विक्रम पाण्डेद्वारा एक गीत र पुनम अडियो भिडियोको प्रबन्धक श्री पूजा गुरुङबाट अडियो भिडियो निशुल्कमा उपलब्ध गराइनेछ। पुरस्कार फर्स्ट 60,000, सेकेन्ड 25,000, थर्ड 15,000। अडिसन हुने स्थान वैशाख 22 गते खिमबहादुर शाह मावि कोलही, जेठ 5 गते गढवा शीतल मोमो सेन्टरमा, जेठ 12 गते गोबडिया श्री सरस्वती मावि, जेठ 19 गते कालाकाटे श्री जनता मावि, जेठ 26 गते मौरीघाट श्री सिद्धार्थ सेकेन्डरी स्कुल, असार 2 गते सिसिनिया बजारमा, असार 9 गते फल्कापुर श्री फल्कापुर मावि, असार 16 गते सतबरिया स्कुल, असार 26 गते बेलार रिहार। थप जानकारीका लागि सम्पर्क नम्बरहरू: अर्जुन सुनार 9813785229, कमल परियार 9809760979, विनोद जीबी 9812663526, दीपक गिरी 9809780805।
मर्दै आँटे वर्ष दिन भन्छन्, आइ मैले आँटे एकैछिन रे। म धाउन लागेको 2 वर्ष पुग्यो नि, तिमीले आँट्ने कुन दिन रे?
नमस्ते, हामी बनाउनेछौँ राप्तीको स्टार।
तपाईँको ट्यालेन्टलाई
हजुरहरूको गाउँठाउँबाट। आउन नभुल्नुहोला राप्ती डान्सिङ एन्ड सिङ्गिङ कम्पिटिसनमा। बुम!
आफ्नै माटो, हावापानी, जडीबुटी, आफ्नै औषधि बन्छ बेस। निरोगी बन्न पहिला आफूलाई बदलौँ, अनि बल्ल बदलिन्छ देश।
आदरणीय दर्शकवृन्द, नमस्कार। आफ्नै जडीबुटी आफ्नै आयुर्वेद कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। आजको यस कार्यक्रम मार्फत ओम सिद्धि आयुर्वेद प्रालिमा रनपा निवासी कृष्ण प्रसाद पौडेलको पाइल्स रोगको उपचारबाट भएको सफलता एवं उपलब्धिको कथा प्रस्तुत गर्दैछौँ।
पाइल्स रोगबाट ग्रसित पौडेल विभिन्न अस्पताल, आयुर्वेद क्लिनिकहरूमा चहार्दै चहार्दै उपचार गर्नुभयो, तर निको हुनुको सट्टा झन बढ्दै गयो।
मेरो कृष्णप्रसाद पौडेल, रनपा 14। यो मेरो पाइल्स अनि फिसर चाहिँ नि के दिशा गर्दाखेरि फेरि दिशाबाट रगत आउने, दिशा गरेर दिशा धुँदाखेरि पनि चर्याउने त्यस्तो थियो। यो म दुई चार ठाउँमा गएँ, दुई चार ठाउँमा गएर चाहिँ नि उपचार गरेँ। त्यहाँ चाहिँ नि उपचार चाहिँ नि गरे अनुसारको केही पनि चाहिँ नि उपलब्धि भएन। मलाई केही पनि चाहिँ नि के अरे छुँदै छोएन।
चिन्तित अवस्थामा रहेका पौडेल अचानक एक दिन ओमसिद्धि आयुर्वेद प्रालीमा आइपुग्नुभयो र त्यहीँ डाक्टरलाई देखाई उपचार गर्नुभयो। त्यसपछि एक महिनाको औषधि सेवन र योगाको माध्यमबाट उहाँले सफलता हासिल गर्नुभयो।
म यो चाहिँ नि आयुर्वेदिकमा आएर उपचार गरेपछि मलाई चाहिँ एकदम पूर्ण रूपमा निको छ। नियमित रूपमा औषधि सेवन गरेदेखि अनि अहिले चाहिँ तपाईँको त्यो समस्या ममा छैन, रगत पनि आउँदैन र अनि तपाईँको चाहिँ त्यो दिशा धुँदाखेरि चर्याउँथ्यो, त्यो पनि चर्याउँदैन अहिले ठिक भएको छ। विशेषज्ञ डाक्टरबाट परीक्षण हुने, अनि त्यसपछि आएर योगा पनि गराउँदो रहेछ। योगाको चाहिँ नि जुन तरिका नि बताइदिने रहेछ, योगाबाट पनि अलिकति सफल भयो। औषधि नियमितले खाने, नछुटाइकन, र औषधि नियमितले खाइसकेपछि तपाईँको एक महिना औषधि खाँदा चाहिँ यो निर्मूलै हुन्छ भन्नुभएको थियो, तर निर्मूलै भयो।
नेपालमै उत्पादित जडीबुटीबाट निर्माण गरिएको औषधि सेवन गरी यस्ता रोगलाई निर्मूल पार्ने शक्ति रहेछ। विदेशी औषधि भन्दा नेपाली जडीबुटी औषधि नै प्रयोग गर्ने सल्लाह दिनुहुन्छ पौडेल।
म खुसी छु, नेपालमै उत्पादन भएको जडीबुटीलाई उपयोग गरेर हामी यसरी स्वस्थ बस्छौँ भने हामीलाई चाहिँ यही नै ठुलो गौरवको कुरा छ। मलाई बहुत राम्रो लाग्यो। किन लाग्यो भने अब आफ्नै नेपालमै भएको जडीबुटीलाई ल्याएर अहिले आएर यस्ता रोगहरूलाई चाहिँ नि निर्मूल पार्ने जडीबुटी हाम्रो चाहिँ नि नेपालमै रहेछ। त्यस कारणले अब हामीले नचिनेर हो, अब उहाँहरूले चाहिँ नि त्यो तयार पारेर हामीलाई औषधि दिनुभएकोमा अनि अब तपाईँको विदेशी औषधिहरूतिर भर नपरौँ, हाम्रै नेपालमा बनेको जडीबुटी बाटै हामीलाई चाहिँ नि एकदम ठिक हुने रहेछ। त्यस कारणले यो चाहिँ नि जडीबुटी नै प्रयोग गरौँ भन्न चाहन्छु।
आफू जस्तै पीडित र अरू बिरामीलाई पनि ओम सिद्धि आयुर्वेद प्रालीमा गई उपचार गर्ने सल्लाह दिनुहुन्छ।
मेन कुरो के भन्दा यो आयुर्वेदिकमा आएर उपचार गराउँदा म जस्ता रोगीहरूलाई ठिक हुने देखिन्छ। यसरी नै यस्ता चाहिँ त रोगीहरूले यहाँ सम्पर्क गर्नुहोला।
हवस् त, आजको आफ्नै जडीबुटी आफ्नै आयुर्वेद कार्यक्रमबाट बिदा चाहन्छौँ। कार्यक्रम हेरी साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धन्यवाद।
जहाँसुकै उपचार गर्दा पनि निको नभएका बिरामीले एकपटक सम्पर्क गर्नै पर्ने ठाउँ ओम सिद्धि आयुर्वेद प्राली, लमही कान्छी रोड, दाङ। सम्पर्क 9802830879। आफ्नै माटो, हावापानी, जडीबुटी आफ्नै औषधि बन्छ बेस। निरोगी बन्न पहिला आफूलाई बदलौँ अनि बल्ल बदलिन्छ देश। तपाईको रोग, शोक, दुःख र पीडामा हातमा हात मिलाउँदै, काँधमा काँध जोड्दै, साथमा साथ दिँदै, जीवन र जगतलाई हराभरा बनाउँदै, नेपाल र नेपालीको आफ्नै स्वास्थ्य र समृद्धिका लागि उपचारमा खुसी र उमङ्ग बाँड्दैछ ओम सिद्धि आयुर्वेद प्राली।
आदरणीय दर्शकवृन्द नमस्कार। आफ्नै जडीबुटी आफ्नै आयुर्वेद कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस कार्यक्रम मार्फत ओम सिद्धि आयुर्वेद प्रालीमा शारदानगर निवासी धनबहादुर गुरुङको बाथ रोगको उपचारबाट भएको सफलता एवं उपलब्धिको कथा लिएर उपस्थित भएका छौँ। गाउँकै एक फर्निचर उद्योगमा गाडी चलाई जीवनयापन गर्ने गुरुङ उनको पेसालाई समेत समस्या पर्न थाल्यो। गाडी, साइकल, रिक्सा चलाउन र काम गर्न पनि नसक्ने अवस्थामा पुगे। विभिन्न अस्पतालमा गई उपचार गर्दा पनि उनमा कुनै परिवर्तन आएन।
म धेरै अस्पतालमा गएँ, अब दबाई खायो, के के खायो, निकै हुन सकेन। अब त्यो चाहिँ कति दबाई गर्दा पनि भएन। मलाई यो घुँडा दुख्ने समस्यामा आयो। मलाई गाडी चलाउनु नमिल्ने, साइकल चलाउनु नमिल्ने, दादा भन्दाखेरि मलाई झन् झमझम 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 दुख्ने, झमझम एकदम साह्रो साह्रो चाप्दिएको जाने, साह्रो साह्रो चाप्दिएको।
यसरी निराश अवस्थामा रहेका गुरुङको हातमा एक दिन एउटा पर्चा फेला पर्यो। उक्त पर्चाको आधारमा पुगे ओम सिद्धि आयुर्वेद प्रालीमा अनि रोगको जाँच गरेपछि 15 दिनको औषधि लिई सेवन गरे। 15 दिनको त्यो औषधि सेवनपछि उनलाई चमत्कार नै भयो।
गैँडाकोटमा कागज पाएँ, कागज पाएर यहाँ 7 बजे 7 गते भित्रमा म गएँ। त्यहाँ चाहिँ मलाई तचाएर यहाँबाट दबाई औषधि मलाई दियो, सबै मिसेको दबाई दिएको थियो। त्यहाँबाट मैले खाएपछि 15 दिनमा मलाई चाहिँ चट्टै निको भयो, चट्टै निको भयो। अहिले गाडी साइकल चलाउनु मिल्छ, गाडी चलाउनु मिल्छ, अहिले आराममा भएको छ मलाई, आरामले हिँड्नु मिल्छ।
अहिले गुरुङलाई उपचार गरी निको भएपछि पहिलाको युवा अवस्थाको जस्तै जवानी निस्किएको बताउँछन्।
पहिलेको जस्तै जवान थियो, अहिले पनि त्यस्तै जवान निस्कियो।
आफूलाई जस्तै रोग लागेर कोही दाजुभाइ दिदीबहिनी पीडित हुनुहुन्छ भने ओम सिद्धि आयुर्वेद प्रालीमा गएर उपचार गराउने सल्लाह दिनुहुन्छ।
दबाई खाँदाखेरि मलाई चट्टै निको भयो, 15 दिनमा निको भयो। मलाई जस्तै हात खुट्टा घुँडा दुख्छ भने आयुर्वेदमा जानुहोस्, ठिक हुन्छ।
हवस् त आजको आफ्नै जडीबुटी आफ्नै आयुर्वेद कार्यक्रमबाट बिदा चाहन्छौँ। कार्यक्रम हेरी साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धन्यवाद। जहाँसुकै उपचार गर्दा पनि निको नभएका बिरामीले एकपटक सम्पर्क गर्नै पर्ने ठाउँ ओम सिद्धि आयुर्वेद प्राली। सधैँका लागि सबैका लागि सम्पूर्ण रोगको 100% भरपर्दो उपचार। लमही कान्छी रोड दाङ। सम्पर्क 9802830879।
त्यसै गरी नार्तीबाट हुनुहुन्छ रामकली चौधरी, रु 1125 रुपियाँ दान दिनुभएको छ, उहाँको पनि जय होस्, मङ्गल होस्, कल्याण होस्। अनि त्यसरी बगरापुरबाट हुनुहुन्छ सुदामा प्लस छविलाल, रु 1005 रुपियाँ दान दिनुभएको छ, उहाँको पनि जय होस्, मङ्गल होस्, कल्याण होस्। अनि त्यसै गरी जुटपनी हो कि जुटपति हो कि जुटपनी बाट हुनुहुन्छ नरेन्द्र थापा, रु 1005 रुपियाँ दान दिनुभएको छ, उहाँको पनि जय होस्, मङ्गल होस्, कल्याण होस्। त्यसै गरी पिपरीबाट हुनुहुन्छ रेशम बहादुर गुरुङ, रु 1165 रुपियाँ दान दिनुभएको छ, उहाँको पनि जय होस्, मङ्गल होस्, कल्याण होस्। अनि त्यसै गरी बिजोडीबाट हुनुहुन्छ गोकर्ण बहादुर राणा, उहाँले 5150 रुपियाँ दान दिनुभएको छ, उहाँको पनि जय होस्, कल्याण होस्, मङ्गल होस्, घरमा लक्ष्मीले बास गर्नुहोस्, सम्पूर्ण पितृको वैकुण्ठ धाममा निवास होस् भन्दै जोरदार तालीले सम्मान गर्न हार्दिक हार्दिक अनुरोध गर्दछौँ। जय हो। 1055 रुपियाँ हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीले सम्मान गर्नु हार्दिक अनुरोध गर्दछौँ। जय हो। अनि त्यसै गरी पिपरीबाटै हुनुहुन्छ यो अलिक बुझिएन के हो फेरि अलि नाम मिस्टेक होला। पिपरीबाटै हुनुहुन्छ कमीर नारायण हो कि कमीर नारा लेख्नु भयो थाहा भएन, रखाल मगर भन्नुभएको छ, के हो? अनि त्यसै गरी पिपरीबाटै हुनुहुन्छ प्रेम बहादुर योगी हुनुहुन्छ, रु 1011 रुपियाँ दान दिनुभएको छ, उहाँको पनि जय होस्, मङ्गल होस्, कल्याण होस्। जोरदार तालीले सम्मान गर्न अनुरोध गर्दछौँ। पिपरीबाट हुनुहुन्छ कवि सारा रखाल मगरजी हुनुहुन्छ, रु 1051 रुपियाँ दान दिनुभएको छ, उहाँको पनि जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैले जोरदार तालीले सम्मान गर्नुहुनेछ। यो पुण्य कार्यमा कोही पनि नछुट्नुलाई मेरा भगवान नारायण सकेको दान दिनुपर्छ, पछि हतार हुँदैन है, आरामले वैकुण्ठमा जान पाइन्छ। अनि कृष्ण चौधरी पिपरीबाट हुनुहुन्छ, उहाँले हाम्रो गुरु टोलीहरूले, यो भजन गाउनेहरू टोली, बजाउने टोलीहरू सबैलाई घाँटी सुक्ला अनि के कसो छ भनेर एक कार्टुन पानी पनि ल्याएर सहयोग गर्नुभएको छ।
उहाँलाई धेरै धेरै जय होस्, मङ्गल होस्, कल्याण होस्। अनि त्यसै गरी यहाँहरूले त्यस्तै लागेको खण्डमा ल्याइदिन सक्नुहुन्छ है। हामी फेरि अप्ठ्यारो मान्दैनौँ, गाह्रो मान्दैनौँ मेरा भगवान्। यहाँहरूले ल्याएका चिज हामी ग्रहण गर्न अप्ठ्यारो मान्दैनौँ है। जय हो। जय हो। सायद अहिलेकै ठुलो रकम होला जस्तो लाग्छ मलाई चाहिँ यो है। यही वडा अध्यक्षज्यू हुनुहुँदो रहेछ, मनका धनी, लक्ष्मीका धनी, सबभन्दा ठुलो मनका धनी चाहिन्छ है यस्तो कार्यमा। वडा अध्यक्षज्यूबाट बिजोरी निवासी गोकर्ण बहादुर राणाज्यूबाट रु 5150 रुपियाँ सहयोग गर्नुभएको छ, दान गर्नुभएको छ। अनुरोध गर्दछु। धनका धनी सबै हुन्छन् मेरा भगवान्, हजुर पनि धनका धनी हुनुहुन्छ, तर मनका धनी भए जस्तो लागेको छैन है। यहाँको नाम पनि वाचन गर्न पाइयोस्। तर मन अलिक के अरे हुन्छ नि, यो माताहरूको सुर्के थैली गाँठो परेछ जस्तो लाग्छ है। यसरी गाँठो पार्नुहुन्न, अलिक खुकुलो खुकुलो पार्नु पर्यो है, अलिक होलो पार्नु पर्यो, फुकाए पनि हुन्छ, अब धेरै दिन बाँकी छैन। नारायण हरि जय होस् भन्दै सबै सबै सबैलाई जय हो, मङ्गल कल्याण होस्। जोरदार तालीले सम्मान गरौँ सम्पूर्ण दानदाताहरूलाई। सबै सबै दानदाताहरूको घरमा।
प्रेमले भनौँ भक्तवत्सल भगवानको जय। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ। प्रेमले भनौँ भक्त भगवानको विविध लीला भइरहेका बेलामा मुचुकुन्दले प्रश्न गरे, प्रभु हजुर को होइबक्सिन्छ, मैले हजुरलाई चिन्न सकिनँ। अत्यन्त प्रसन्न भएर मुचुकुन्दले सारा मेरो जीवनभरिको तृष्णा ठुलो अर्को वस्तु पाउने कुनै पनि होइन। लाख रुपियाँ मिलोस्, करोड रुपियाँ मिलोस्, संसार मिलोस्, तर पनि भगवान मिलेको भन्दा सबैभन्दा सानो हो भनेर भगवानको यस्तो जग्गा बाली नाली मलाई केही चाहिएन प्रभु, म हजुरको सेवा गर्न पाऊँ, मैले हजुरको मेरो जिब्राले सदा हजुरको भजन गरोस्, मेरो आँखाले सदा हजुरको मूर्तिको दर्शन गर्न सकोस्, मेरा गोडाले सदैव तीर्थ भ्रमण गर्न सकुन्, मेरा हात दान पुण्यमा लागिरहन् प्रभु, मैले हजुरको आराधना गर्न सकौँ भने पछाडि भगवान भन्नुहुन्छ, हे राजन, अब तिमीले मलाई प्राप्त गर्यौ, अब एक जन्म लिनु अनि त्यस पछाडि म तिम्रो जन्म कर्म सारा समाप्त हुन्छ भने पछाडि अर्को जन्ममा ब्राह्मण भएर जन्मेर यिनै मुचुकुन्दले भगवान श्री हरिनारायणको भक्ति गरे। भगवानको भक्ति गरे, भगवान प्रसन्न भएर दर्शन दिनुभयो र यिनको जीवन मृत्युको चक्रबाट यी मुचुकुन्दलाई भगवानले छुटाइदिनुभयो। अब भगवानको दर्शन गर्नाले मात्र पनि मानिस मुक्ति हुँदो रहेछ। यस्तो बुझे पछाडि सबैजना भक्तहरूले भगवानको भक्ति गर्न लागे। भगवानको भक्ति भन्दा अर्को ठुलो कुनै पनि कर्म रहेन रहेछ। भगवानको भक्ति नै भक्तिरेव गरीयसी, भक्तिरेव गरीयसी, भक्त्या सन्तुष्ट भगवान। जब भक्तिले प्रसन्न हुनुहुन्छ, ददाति सर्वं, सब कुछ दिनुहुन्छ। त्यसैले भक्ति नै गर्नुपर्छ। भक्ति भन्दा अर्को ठुलो केही पनि छैन। अलं व्रतैरलं तीर्थैरलं ज्ञान कथालापैः भक्तिरेकैव मुक्तिदा। भगवानको भक्ति भन्दा अर्को ठुलो केही पनि छैन। जसले भक्ति गर्छ उसैले मुक्तिधाम प्राप्त गर्न सक्छ, भगवानको धाममा गएर विराजमान हुन सक्छ। यस्ता प्रकारले भगवानका भक्ति गर्ने धेरै भक्त भए। जस्तै जस्तै मै हुँ भन्नेले पनि अन्तिममा यो धराधाम छोडेर गए, तर जसले भगवानको भक्ति गर्यो त्यसले भगवानको धामलाई पायो। हेर्नुहोस्, हामी नाथेको के हैसियत छ? मै हुँ भन्ने हिरण्यकशिपु कस्तो वरदान थियो? जलमा नमरौँ, थलमा नमरौँ, आकाशमा नमरौँ, भित्र नमरौँ, बाहिर नमरौँ, पशुबाट नमरौँ, प्राणीबाट नमरौँ, देवताबाट नमरौँ, नारीबाट, कोहीबाट नमरौँ।
त्यस्तो वरदान पाएको हिरण्यकशिपु पनि मर्यो एक दिन भने पछाडि हाम्रो त के हैसियत छ र? होइन, हाम्रो कुनै हैसियत छैन। त्यसैले हिरण्यकशिपु जस्ता प्रहलादका पिता हिरण्यकशिपु, काका हिरण्याक्ष, रावण, कुम्भकर्ण, अरे महिषासुर, विभिन्न प्रकारका शक्ति भएका, अरे नमुची आदि कस्ता कस्ता वीर पनि यो संसारलाई छोडेर गए। मेरै हो, मै हुँ, म जतिको को छ भन्ने अहंकार धारण गर्थे, तर अन्त्यमा सबैको आखिरीमा जानै पर्दो रहेछ। त्यसैले नारायण नारायण भज परानी,
नारायण नारायण भज परानी, मरेपछि जीवन हुन्छ नारायण नारायण भज परानी, मरेपछि जीवन हुन्छ।
एउटा देशै प्रकार, देशै जत्रो भयङ्कर तयार भयो। हेर्नुहोस्, सानो अघिको जग्गामा आज भयङ्कर जग्गा भगवानको शक्तिले गर्दा त्यहाँ विशिष्ट प्रकारको एउटा देश तयार भयो र भगवान त्यहाँको राजा बन्नुभयो। भगवानको त्यहाँ राजा बनिसके पछाडि आज अब भगवान श्रीकृष्णका छेउमा आएर चाहिँ नारदजीले भन्न लाग्नुभयो, प्रभु हजुर अब बिहा गर्ने कि नगर्ने हँ भनेर सोद्धा के भन्छन् हौ आज नारद? बिहा गर्ने कुरा गर्न लाग्यो। मान्छे अलिक ठुलो भए पछाडि बिहाको हल्ला खल्ला, यसको बिहा त्यहाँ गर्नुपर्ने, त्यो फलानी राम्री, त्यता पो जाउँ कि भन्दै हल्ला गर्छन् नि। त्यस्तै आज भगवानको बिहा गर्नका लागि नारदजी चम्किँदै आए, हे कृष्णजी बिहा गर्ने मन छ कि छैन, अब त बुढो हुन लाग्यो त भनेर भगवानलाई निस्क्याउन लाग्यो। अब होइन, आजसम्म खोइ भने जस्तो केटी देखेकै छैन, कोसँग बिहा गर्ने भन्दा कुरा गर्छौ, कति राम्री कति राम्री, उहाँ भीष्मक राजाकी छोरी यति सुन्दरी, विदर्भ देशकी कन्या कति हो कति सुन्दरी, मैले तिनै लोकमा त्यति सुन्दरी, उर्वशी पनि त्यति सुन्दरी छैन, त्यति सुन्दरी रुक्मिणी भनेर त्यहाँ पोल लगाइराखेर भगवान श्रीकृष्णको छेउमा त्यति भनिराखेर आज फेरि नारदजी रुक्मिणीकामा आउनुभयो। रुक्मिणी मातालाई पनि भन्नुहुन्छ, हे रुक्मिणी, अब भीष्मक राजाका छेउमा गएर, रुक्मिणीका पिताजी भीष्मकका छेउमा गएर नारदजीले भन्नुभयो, हे राजा, अब रुक्मिणीको बिहा नगर्ने, तिम्री त एउटै छोरी। हेर्नुहोस्, भीष्मक नाम गरेका राजाकी एउटी छोरी अनि 5 भाइ छोरा थिए। अब छोरीको नाम थियो रुक्मिणी, छोराहरूको नाम रुक्मी, रुक्मरथ, रुक्मबाहु, रुक्मकेश र रुक्ममाली, यस्ता नाम गरेका 5 छोरा अनि एउटी छोरी, 6 जना सन्तानका बाउ राजा भीष्मक। भीष्मकलाई गएर नारदजीले भन्नुभयो, हे राजन, अब तिम्री कन्या योग्य भई यिनको विवाह गर्नुपर्छ। अब यिनको विवाह गरेन भने कुल दूषित हुन्छ, समयमा छोरी चेलीको विवाह भएन भने पनि राम्रो हुँदैन अरे। अब त्यसो भनेको छ नारदजीले। नारदजी भन्नुहुन्छ, अब ठिक छ, तपाईँ अब बिहा गर्नुपर्छ भन्दा होइन गर्नु। त्यति सुन्ने बित्तिकै जुरुक्क उठेर राजाले केही बोल्न नपाउँदै राजाको छोरो रुक्मीले चाहिँ भन्यो, मैले मेरो बहिनीको लागि ज्वाइँ हेरिसकेको छु, को हो त भन्दाखेरि शिशुपाल। शिशुपाल नाम गरेको एउटा राक्षस स्वभाव भएको एउटा हेरेर चाहिँ ऊ प्रसन्न भएछ। मैले शिशुपाललाई हेरेको छु, म भोलिको लागि बिहा तयार गरेर आउँछु भनेर हिँडी त हाल्यो। बाउले केही भन्न पाउनु छैन, पिताजीले केही नभनिकनै रुक्मी बाठो भएर अगाडि बढेर गयो। अब त्यति भए पछाडि अब के गर्ने त भने पछाडि फेरि नारदजीले विचार गर्नुभएछ, अब रुक्मी त त्यता गइहाल्यो, अब मैले रुक्मिणीलाई चाहिँ सम्झाउनु पर्छ भने पछाडि भगवान नारदजी रुक्मिणीलाई सम्झाउन जानुभयो। रुक्मिणी, श्रीकृष्ण चाहिँ तिनै लोकमा बडा राम्रा छन् है, तिमीले श्रीकृष्णलाई छोड्नुहुन्न, श्रीकृष्ण भन्दा अर्को राम्रो यो संसारमा हुनै सक्दैन, त्यति सुन्दर भनेर भने पछाडि रुक्मिणीलाई पनि मन मनमै भगवान कृष्णसँग प्रेम हुन लाग्यो।
अब प्रेम हुन लाग्यो भित्रभित्रै, के गर्ने अब उपाय छैन। रुक्मिणीको विवाह शिशुपालसँग हुन लागेको छ। प्रेम गर्छन् रुक्मिणीले कृष्णसँग। अब मन भने रुक्मिणीको मनलाई चोरेर कृष्णले लगे, देखेका छैन सुनेको भरमा कृष्णजीको बडा प्रेमी भइन् उनी। अब अत्यन्त आशिका बनेर त्यहाँ भित्रभित्रैबाट कृष्णलाई यति मन पराउन थालिन् कि अब कृष्ण बिना बरु माछो पानी बिना बाँच्ला, तर रुक्मिणी माता कृष्ण बिना नबाँच्न सक्ने हुनुभयो। अब त्यस्तो प्रकारले अब के गर्ने टेन्सनमा पर्यो, भोलि छ विवाह, अब के गर्ने बडा सुर्ता लाग्न थाले पछाडि अब दिक्क मानेर कोठैभित्र रुँदै रुँदै बस्न लाग्नुभयो रुक्मिणी माता। त्यो देखेर आफ्नी भाउजूले, ए नानी तिमीलाई के भयो भनेर सोद्धा, हे मेरी भाउजू म माथि कृपा गर्नुहोस्, म माथि दया गर्नुहोस् मेरी भाउजू, किनभने मैले कृष्णसँग प्रेम गरेकी छु, कृष्ण पाइनँ भने म बाँच्न सक्दिनँ, तर मेरा दाइ शिशुपालले कृष्णसँग विवाह कृष्ण नगरेर शिशुपालसँग विवाह गर्ने प्लान गरेका छन्, त्यसैले म के गरौँ भन्दा, के तिमीले मन पराएको कुरा उहाँ थाहा छ त कृष्णलाई भन्दा थाहा छैन, के गर्ने, थाहा पाउनु पर्यो नि त कृष्णले तिमीले मन पराएको, अनि पो केही हुन्छ त भने पछाडि अब के गर्ने भाउजू भने सुन्दर भुवन सुन्दर शिशुपाल बिचरा बेहुलो भएर आएको धुरु धुरु रुन लाग्यो। रोएको देखेपछि जरासन्धले सम्झाउँछन्, हे बा शिशुपाल तिमी किन रुन्छौ? एकै खेप त हार्यौ नि तिमी कृष्णसँग, म त 17 चोटि हारेको छु भनेर सम्झाउन लाग्यो। अनि शिशुपाल पनि बडा छक्क पर्यो, रुँदै रुँदै पनि शिशुपाल। बङ्गालका हुन्छ नि, बङ्गालका तिनीहरूले यस्तो शङ्खको चुरा लगाउँछन् क्या विवाहमा, त्यो हत्तपत्त टुट्दैन, त्यसै कारणले यस्तो खालको लाउनु पर्छ अरे जो कहिले नटुटोस्। प्रकारले भगवानलाई पनि अब चोरीको कुरा।